प्रधान न्यायाधीश मल्लको आदेश सर्वोच्च प्रशासनले कार्यान्वयन नगरेपछि अदालतमा असामान्य स्थिति, बार एसोसिएसनद्वारा विरोध, संसदमा समेत न्यायपालिकाको विषय उठ्यो। पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउने बाटो खुल्ला, अध्यक्ष ओलीसँग सम्बन्ध सुधार भएपछि एमालेद्वारा सदस्यता दिने निर्णय। ग्रे लिस्टमा अड्किएको नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कालो सूचीमा पर्ने जोखिमको चेतावनी। अमेरिकाले इरानमा आज गर्ने भनिएको आक्रमण खाडी मुलुकको अनुरोधमा रोकियो, युद्ध अन्त्यका लागि गम्भीर वार्ता भइरहेको ट्रम्पको भनाई। र विश्वकप लिग 2 क्रिकेटमा नेपालद्वारा स्कटल्यान्ड 6 विकेटले पराजित, सन्दीप लामिछानेको नयाँ रेकर्ड कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको सिफारिस सम्बन्धी रिट दरपीठको निर्णय विरुद्ध परेको निवेदन दर्ता गर्न आदेश दिएपछि न्यायपालिकामा असामान्य स्थिति देखा परेको छ। यसअघि अदालत प्रशासनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले दिएको रिट दरपीठ गरेको थियो। त्यस विरुद्ध परेको निवेदनमाथि सुनवाई गर्दै कामु प्रधान न्यायाधीश मल्लले हिजो अपराह्न 1 बजेसम्म दर्ता गरी आज पेशीमा राख्न आदेश दिनुभएको थियो। तर सो आदेश अनुसार निवेदन दर्ता गर्न अदालत प्रशासनले नमानेको दावी निवेदकहरूले गरेका छन्। अदालत प्रशासनले कायम मुकायम प्रधान न्यायाधीशको आदेश अवज्ञा गरेको भन्दै आलोचना समेत भएको छ। यसबारे कान्तिपुरले जानकारी लिन खोज्दा सर्वोच्चका मुख्य रजिस्ट्रार विमल पौडेलले कुनै प्रतिक्रिया दिनु भएन।
हिजो दिनभरिको घटनाक्रमपछि कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको आकस्मिक बैठक बसेको थियो। बैठकले न्यायाधीशको आदेश सर्वोच्चको प्रशासनले पालना नगर्नु न्यायको मार्गमा अवरोध भएको जनाएको छ। बारले सर्वोच्च अदालत समक्ष गरेको दरफिट उपरको निवेदन बिना कारण दर्ता नगरी त्यत्तिकै राख्नु स्पष्टतः प्रशासनको अधिकार बाहिरको र न्याय मार्गमा अवरोध पुर्याउने कार्य भएको भनेको छ। त्यस्तै न्याय प्रशासनको अन्तिम जिम्मेवारी वहन गर्ने कामु प्रधान न्यायाधीशको आदेश समेत अपालन गर्ने प्रशासनको रवैया असाधारण र अप्राकृतिक मात्र होइन, यो अभिलेखीकरण हुने विस्मृतिमा नजाने ऐतिहासिक भूल एवं प्रचलित कानुन आकर्षित हुने घटना समेत भएको बारको टिप्पणी छ। बारले आज बार प्राङ्गणमा लालटिन बालेर अदालतको प्रशासनको अनपेक्षित क्रियाकलाप र हरकतको विरोधसहित न्याय, विवेक र स्वच्छ प्रक्रियाको खोजी गर्ने निर्णय गरेको छ।
यसैबीच सत्तारूढ रासोपाका सांसद यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले कायम मुकायम प्रधान न्यायाधीश मल्लको भूमिकामाथि प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद बास्कोटाले पछिल्ला घटनाक्रम हेर्दा न्यायाधीशहरूले राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन।
कायम मुकायम प्रधान न्यायाधीश मल्लले दिएको आदेशमाथि छलफल गर्नुपर्ने रासोपा सांसदको माग छ। सांसद बास्कोटाले कानून दिवसमा मल्लले दिएको अभिव्यक्तिको प्रसंग जोड्दै भन्नुभयो,
यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाईँ अझै बाँकी छ।
अर्का सांसद यज्ञमणि न्यौपानेले न्यायिक प्रक्रियाबारे बोल्न नमिल्ने भए पनि अदालत प्रशासनसँग जोडिएको विषयमा संसदमा छलफल गर्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो,
माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रिया विहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ।
अदालतले गलत ठाउँमा सक्रियता देखाएको सांसद न्यौपानेले टिप्पणी गर्नुभयो। स्वार्थ बाजिने गरी काम हुन थालेको उहाँको भनाइ थियो।
अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ।
संवैधानिक परिषदले वरीयतामा चौथो स्थानमा रहेका शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। शर्माको संसदीय सुनवाईको प्रक्रिया थालनी भइसकेको छ।
एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता निरन्तरता दिने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले हिजो केन्द्रीय सचिवालयको बैठकमा प्रस्ताव गरेपछि भण्डारीको सदस्यता नवीकरण भएको हो। यो निर्णयसँगै भण्डारी र ओली बीच विगत लामो समयदेखिको जारी द्वन्द्व पनि विराम लागेको छ। अध्यक्ष ओली निवास गुन्डुमा बसेको केन्द्रीय सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। यो सँगै पूर्व राष्ट्रपति भण्डारी र अध्यक्ष ओलीको सम्बन्ध सुधार भएको छ। 21 फागुनको निर्वाचनमा एमाले सानो आकारमा खुम्चिएपछि दुई नेताबीच संवाद सुरु भएको थियो। गुन्डु संवादको परिणामस्वरूप आइतबार पूर्व महासचिव मदन भण्डारी र नेता जीवराज आश्रितको 33औं स्मृति दिवसमा एमाले भण्डारीलाई प्रमुख अतिथि बनाएको थियो। निर्वाचनपछि भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय बनाउँदा फरक नपर्ने ओलीको बुझाइरहेको एक नेताले बताए। ती नेताले भने विद्या भण्डारीले सदस्यता नवीकरण गरेर पार्टी अध्यक्ष हुने तयारी गरेपछि केपी ओली रोक्न लाग्नु भएको थियो। पुस 2082मा तेस्रो कार्यकालका लागि अध्यक्ष भइसक्नु भएको छ। अब विद्यासँग दूरी बढाउनु हुन्न भन्ने निष्कर्षमा ओली पुग्नु भएको छ। भण्डारी पार्टी नेतृत्वमा आउने बारे निर्णय अनुसार हुने उपमहासचिव भट्टले बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारी नेतृत्वमा आउने बारे पार्टीले निर्णय गर्ने बताइएको छ। अहिले सदस्यता दिने निर्णय मात्र भएको हो। एमालेमा उपाध्यक्ष द्वय विष्णु पौडेल, गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई लगायत नेता निर्वाचन परिणामका कारण नेतृत्व पुनर्गठन हुनुपर्ने बताउँदै आएका बेला ओली भण्डारीबीच सम्बन्ध सुधारको थालनी भएको हो।
समस्याग्रस्त सहकारीका बचतकर्तालाई सरकारले रकम फिर्ता दिन सुरु गरेको छ। सोही क्रममा हिजो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 378 जना पीडितलाई 13,79,216 रुपियाँ फिर्ता गरेको बताइएको छ। हिजो बचत फिर्ता पाउने सहकारीका बचतकर्तामध्ये कान्तिपुर सहकारीका 215 जना, पशुपति सहकारीका 7, शिवशिखर सहकारीका 156 जनालाई रकम फिर्ता गरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष डिलीराज आचार्यले जानकारी दिनुभयो। यसअघि घोषणा गरिए अनुसार समितिले हिजोबाट 10,000 रुपियाँभन्दा कम बचत रहेका पीडितलाई पैसा फिर्ता दिने काम सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सम्पत्ति शुद्धिकरण विरुद्ध निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को एसिया प्यासिफिक समूह APGले नेपालले पर्याप्त प्रगति नदेखाए कालो सूचीमा पर्ने गम्भीर चेतावनी दिएको छ। ग्रे लिस्टबाट बाहिर निस्कन आवश्यक सुधारमा नेपालको प्रगति निराशाजनक रहेको भन्दै एपीजीले यस्तो चेतावनी दिएको हो। यो चेतावनी सामान्य कूटनीतिक सन्देश होइन। एपीजीले यस भ्रमणलाई आगामी सेप्टेम्बर 2026मा हुने निर्णायक समीक्षा अघिको अन्तिम उच्च स्तरीय हस्तक्षेपका रूपमा स्पष्ट उल्लेख गरेको छ। अर्थात् नेपालसँग अब 4 महिनाभन्दा कम समय बाँकी छ। एपीजीको सपोर्ट बैठक काठमाडौँमा जारी छ। आइतबार काठमाडौँ आइपुगेको एपीजीको उच्च स्तरीय प्रतिनिधि मण्डलले हिजो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध सरकारी निकायका अधिकारीसँग छलफल गरेको थियो। त्यही गम्भीरतालाई प्रतिबिम्बित गर्दै एपीजीले यसपटक आफ्ना उपकार्यकारी सचिव डेभिड स्यानन नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि मण्डल पठाएको हो। सन् 2002 देखि एपीजी सचिवालयमा कार्यरत स्यानन हाल आफ्नो 24औं पारस्परिक मूल्याङ्कनको नेतृत्व गरिरहेका छन् र विश्वका सबैभन्दा अनुभवी मूल्याङ्कनकर्तामध्ये एक मानिन्छन्।
एक वरिष्ठ अधिकारीको प्रत्यक्ष उपस्थिति नै नेपालको अवस्थाको गम्भीरताको संकेत हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायत निकायका अधिकारीसँग भएको छलफलमा एपीजेका अधिकारीले नेपालको प्रगतिप्रति असन्तुष्टि व्यक्त गरेको एक सहभागीले नाम नबताउने शर्तमा कान्तिपुरलाई जानकारी दिएका छन्।
विश्व स्वास्थ्य संगठनले इबोलाको प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेपछि नेपालले पनि इबोला भाइरसको सम्भावित संक्रमणप्रति सतर्कता बढाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्क सहित सबै स्वास्थ्य निकायलाई सतर्क गराएको छ। महाशाखाका निर्देशक डाक्टर अनुज भट्टराईले नेपालमा इबोलाको जोखिम र आवश्यक तयारीबारे छलफल गर्न सरकारवालासँग बैठक गर्ने तयारी भएको बताउनुभयो। सरकारले स्थलमार्ग हुँदै संक्रमित व्यक्ति नेपाल प्रवेश गर्ने जोखिम कम भएकाले मुख्य ध्यान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कमा केन्द्रित रहेको छ। विश्व स्वास्थ्य संगठनले कंगो र युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्व फुटबलको महाकुम्भ सुरु हुन अब 24-23 दिन मात्रै बाँकी छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले हरेक 4-4 वर्षमा आयोजना गर्दै आएको विश्वकप यसपटकको धेरै हिसाबले ऐतिहासिक मानिएको छ। पहिलो पटक 3 देशमा आयोजना हुने विश्वकपमा यसपटक सर्वाधिक 48 राष्ट्र सहभागी हुँदै गर्दा 4 राष्ट्रले भने डेब्यू गर्दैछन्।
अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुने फुटबलको महाकुम्भ विश्वकप यही जेठ 29 देखि श्रावण 3 गतेसम्म सञ्चालन हुँदैछ। 23औं संस्करणको विश्वकप अन्तर्गतका खेलहरू अमेरिकाका 11 सहर, मेक्सिकोका 3 र क्यानाडाका 2 सहरमा हुनेछन्। सन् 2002 पछि पहिलो पटक दुई भन्दा बढी देशको संयुक्त आयोजनामा विश्वकप फुटबल हुन लागेको हो। सन् 2026 को विश्वकपमा रहेका 3 आयोजक राष्ट्र मध्ये मेक्सिको विश्वकप 3 पटक आयोजना गर्ने पहिलो मुलुक बन्नेछ। सन् 1986 र 2022मा सहभागी भइसकेको क्यानाडाले पहिलो पटक विश्वकपको सहआयोजना गर्न लागेको हो भने अमेरिकाले यसअघि सन् 1994मा विश्वकप आयोजना गरिसकेको छ। फिफाले पहिलो पटक विश्वकपलाई थप प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउने उद्देश्य सहित सहभागी राष्ट्रको संख्या बढाएर 48 पुर्याएको छ। अघिल्ला संस्करणसम्म 32 राष्ट्रले सहभागिता जनाउँदै आएकामा यस पटकदेखि सहभागी संख्या 48 पुर्याइएको हो। सन् 1998 को फ्रान्स विश्वकपदेखि सन् 2022 को कतार विश्वकपसम्म 32 देशले प्रतिस्पर्धा गरे भने यसअघि सन् 1982 स्पेन विश्वकपदेखि सन् 1994 अमेरिका विश्वकपसम्म 24 देशबीच प्रतिस्पर्धा हुने गर्दथ्यो। त्यसअघि सन् 1930मा उरुग्वेको मोन्टेभिडियोमा भएको पहिलो विश्वकपदेखि सन् 1978मा अर्जेन्टिनामा भएको 11औं विश्वकपसम्म 16-16 देशले प्रतिस्पर्धा गरेका थिए। पहिलो विश्वकपमा एसियाबाट जापान, थाइल्याण्ड र इजिप्ट सहभागी नभएका कारण 13 देश मात्र सहभागी भए। त्यस्तै सन् 1938को दोस्रो विश्वकपमा अस्ट्रेलिया सहभागी नभएपछि 15 देशले विश्वकप खेले। सन् 1950मा ब्राजिलमा भएको विश्वकपमा भारत, स्कटल्याण्ड र फ्रान्स सहभागी नभएपछि 13 देशबीच प्रतिस्पर्धा भयो। त्यसपछि सन् 1954मा स्विजरल्याण्डमा भएको पाँचौं विश्वकपदेखि सन् 1978सम्म भने 16 देशले नै फाइनल चरणमा प्रतिस्पर्धा गरे। विश्वकपको अन्तिम चरणमा अफ्रिकी राष्ट्र केप भर्डे, क्यारेबियन राष्ट्र कुराकाओ तथा एसियाली देश जोर्डन र उज्बेकिस्तानले पहिलो पटक स्थान बनाएका छन्। विश्वकप इतिहासमा ब्राजिलपछि सबैभन्दा फरक टोली मानिने इटलीले 18 संस्करणमा सहभागिता जनाएको छ। सन् 2006मा चौथो पटक विश्वकप जितेपछि इटली सन् 2010 र 2014मा समूह चरणबाटै बाहिरिएको थियो। त्यसपछि लगातार 3 संस्करणमा विश्वकपमा छनौट हुन नसक्नु इटली फुटबलका लागि ठूलो धक्का मानिएको छ। इटली मात्र नभई विश्वकपमा बलियो उपस्थिति जनाउँदै आएका पोल्यान्ड, डेनमार्क, चिली, क्यामरुन र नाइजेरिया जस्ता शक्तिशाली राष्ट्र पनि यसपटक सहभागी हुने छैनन्। कंगो र हाइटी 52 वर्षपछि विश्वकप खेल्दैछन्। इराक 40 वर्षपछि विश्वकपमा फर्किएको छ भने बोस्निया हर्जगोभिना र इरानले पनि विश्वकपमा आफ्नो उपस्थिति जनाउँदैछन्। अस्ट्रिया, नर्वे र स्कटल्यान्डले सन् 1998 पछि पहिलो पटक विश्वकपको फाइनल चरणमा प्रतिस्पर्धा गर्दैछन्। यसपटक कुल 48 राष्ट्रलाई 12 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा 4-4 टोली रहेका छन्। समूह एमा आयोजक मेक्सिकोसँगै दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रिपब्लिक रहेका छन्। समूह बीमा आयोजक क्यानाडा, बोस्निया हर्जगोभिना, कतार र स्विट्जरल्यान्ड छन्। समूह सीमा ब्राजिल, मोरक्को, हाइटी र स्कटल्यान्ड छन् भने समूह डीमा आयोजक अमेरिका, पाराग्वे, अस्ट्रेलिया र टर्की रहेका छन्। समूह ईमा जर्मनी, कुराकाओ, आइभरी कोस्ट र इक्वेडर रहेका छन्। समूह एफमा नेदरल्यान्ड्स, जापान, स्विडेन र ट्युनिसिया छन् भने समूह जीमा बेल्जियम, इजिप्ट, इरान र न्युजिल्यान्ड रहेका छन्। समूह एचमा स्पेन, उरुग्वे, साउदी अरेबिया र केप भर्डे छन्। समूह आईमा साबिक उपविजेता फ्रान्स, सेनेगल, इराक र नर्वे छन्। समूह जेमा साबिक विजेता अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया र जोर्डन रहेका छन्। समूह केमा पोर्चुगल, कंगो, उज्बेकिस्तान र कम्बोडिया छन् भने समूह एलमा इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा छन्। विश्वकपमा सहभागी राष्ट्रको देशको संख्या बढेसँगै खेलको संख्या पनि बढेको छ। 39 दिनसम्म चल्ने प्रतियोगितामा कुल 104 खेल हुनेछन्। प्रत्येक समूहका शीर्ष 2 टोली र उत्कृष्ट 8 तेस्रो स्थान प्राप्त टोली गरी 32 टोली राउन्ड अफ 32 मा प्रवेश गर्नेछन्। त्यसपछि pre quarter final, quarter final, semi final हुँदै फाइनल खेलाइनेछ। फिफाले विश्वकपको समूह चरणको टिकट मूल्य $300 तोकिएको छ भने फाइनल खेलको सामान्य टिकट मूल्य $10,990 तोकिएको छ। यसअघि कतार विश्वकपको फाइनल टिकट मूल्य करिब $1,200 मात्र थियो। विश्वकपमा सबैभन्दा बढी युरोपियन क्षेत्रबाट 16, अफ्रिकी क्षेत्रबाट 10, एसिया क्षेत्रबाट 9, उत्तर मध्य र क्यारेबियन क्षेत्रबाट 6, दक्षिण अमेरिकी क्षेत्रबाट 6 र ओसेनिया क्षेत्रबाट 1 गरी 48 राष्ट्रले सहभागिता जनाउँदैछन्। एसियाली छनौटको तेस्रो चरणमा रहेका 3वटा समूहका विजेता र उपविजेता गरी 6 देश इरान, उज्बेकिस्तान, दक्षिण कोरिया, जोर्डन, जापान र अस्ट्रेलिया सोझै विश्वकपमा छनौट भएका हुन्। बाँकी दुई देश कतार र साउदी अरेबिया 3 समूहका उत्कृष्ट तेस्रो र चौथो हुने देशबीच दुई समूह विभाजन गर्दै भएको प्रतिस्पर्धाबाट समूह विजेता विश्वकपमा छनौट भएका हुन्। यसैगरी सो दुई समूहका दोस्रो हुने टोलीबीच प्रतिस्पर्धा गर्दै इराकलाई अन्तर्महादेशीय छनौट खेल्ने अवसर मिल्यो। युएईलाई हराउँदै अन्तर्महादेशीय प्लेअफ खेलेको इराकले कन्काफ र दक्षिण अमेरिकी क्षेत्रबाट प्लेअफमा आएका बोलिभिया र सुरिनामलाई पन्छाउँदै विश्वकपमा स्थान पक्का गरेको थियो। विश्वकप फुटबलको प्रारम्भिक छनौटमा लाओसलाई समग्रमा 2-1 ले हराउँदै नेपालले अर्को चरणमा प्रवेश पाएको थियो। सो चरणमा युएई, बहराइन, यमनसँग 2-2 पटक प्रतिस्पर्धा गरेको नेपालले यमनसँग एउटा खेलमा 2-2 गोलको बराबरी गर्न बाहेक अन्य सबै खेलमा नेपाल पराजित भएको थियो। सन् 1938मा फ्रान्समा भएको विश्वकपमा एसियाली क्षेत्रबाट छनौट भएर प्रतिस्पर्धा गर्ने सबैभन्दा पहिलो देश इन्डोनेसिया हो। यस्तै सन् 1950को विश्वकपमा भारत छनौट भए पनि कारणवश सहभागी भएन। यसपछि दक्षिण कोरियाले सन् 1954मा, सन् 1974मा अस्ट्रेलिया र लगत्तै 4 वर्षपछि इरान सहभागी भयो। यस्तै सन् 1986 र 1990मा दक्षिण कोरियाले, सन् 1994मा साउदी अरब पहिलो पटक सहभागी हुँदा दक्षिण कोरियाले निरन्तरता पायो। सन् 1998 देखि प्रत्येक विश्वकपमा कम्तीमा 4 टिम पुग्ने नियम बनाइसक्यो। दक्षिण कोरियाले 13औं पटक विश्वकपमा सहभागिता जनाउँदै गर्दा जापान र साउदी अरेबियाले 7औं पटक प्रतिस्पर्धा गर्दैछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्षमा नयाँ ठेक्का गर्ने गरी राष्ट्रिय गौरव र रणनीतिक महत्वका आयोजनालाई स्रोत सहमति दिएको छ। लामो समयदेखि निर्माण सुरु भएर पनि काम नसकेका यस्ता आयोजनामा नयाँ ठेक्का गर्ने गरी सहमति दिएको हो। स्रोत सहमति पाउनेमा प्राय गौरवका सडक र सिंचाई आयोजना छन्। सडक विभागका अनुसार राष्ट्रिय गौरवको हुलाकी राजमार्गलाई चालु वर्षका लागि 29 अर्ब 7 करोड 19 लाख रुपियाँ स्रोत सहमति दिएको छ। स्रोत सहमति पाएसँगै चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र बाहेक सबैतिर नयाँ ठेक्का गरिने हुलाकी राजमार्ग निर्देशनालयका आयोजना निर्देशक कुबेर नेपालीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी देशहरूको अनुरोधमा इरानमा आज गर्ने भनिएको सैन्य आक्रमणलाई रोकिएको दावी गर्नुभएको छ। उहाँले इरानसँगको युद्ध अन्त्यका लागि गम्भीर वार्ता समेत भइरहेको जानकारी दिनुभयो। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्सका नेताहरूद्वारा आक्रमण नगर्न आग्रह गरिएको जानकारी समेत दिनुभयो।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। जितसँगै जारी सिजनमा दोस्रो जित हात पारेको नेपाल लिग 2 को अङ्क तालिकामा पाँचौं स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाउँदै पूरा गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा पनि मध्यमसम्म वर्षा, हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा आज तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 54 मिनटमा हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।